म त्यो शरणागति शैली होइन भनिसकेँ। कतै गएर कोही दाइ भाउजूसँग शरणागति हुनेहरूको अराजकताको मैले त्यति विधि खण्डन गर्न पर्दैन। 84मा आम नागरिकले देखाएका छन् हामीलाई गरेको कटाक्ष, हामीप्रतिको प्रतिस्रोत, यसको हिसाब किताब 84मा हुन्छ। 84 आउनलाई धेरै बेर पनि छैन, 2 वर्ष बाँकी छ।
अनि के रे के रे के रे के रे अदालतको निर्णय नमान्ने रे, अनि अहिले चाहिँ हस्ताक्षर चाहिँ के को लागि गरेको, कसलाई बुझाउनलाई गरेको भनेर सोध्नु भएको छ उहाँले।
दुई दुई यो पहिलोचोटि नेपालमा पहिलोचोटि चलेको हो यो हस्ताक्षर। पहिला केही पनि कहीँ पनि चलेको थिएन। अनि जनमत लिन जाँदा एउटा नागरिकले गएर गरेको हस्ताक्षरमा यो डाहा र यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन,
के रे के रे सुन्नुभयो कि भएन तपाईँले?
राम्रोसँग सुनेको छु, उहाँहरूलाई धेरैले सुनेका छन्, जनता मैले मात्रै सुनेको छु र आम नागरिकले पनि सुनेका छन् नि। यो मैले होइन भने नि हाम्रा 2 मिनटलाई घन्टौँ खर्चिनेहरू सदनमा पटक पटक भनेको सृजनात्मक बहस भन्छु नि म। हाम्रो 2 मिनट, हामीले बोलेको 2 मिनटलाई घन्टौँ सदनमा खर्चिनेहरूलाई आम नागरिकले नजिकबाट निहालेका छन्। 35 वर्षमा यो राज्य लुट गर्नेहरूको अराजकता, त्यसलाई अराजकता भन्ने हो। त्यो के अरे उतापट्टि स्कुलको छानो छैन, यतापट्टि भ्यू टावर बनाउने अराजकता हो। कार्यकर्ता पाल्नलाई देशभरिको खरबौँ भ्यू टावर बनाउनु अराजकता हो। कुन भ्रममा हुनुहुन्छ भने नि हिजोका जस्तै गरी, हिजोको जस्तै गरी चुनाव आउँछ भन्ने चिज लागेको छ उहाँहरूलाई, विगतको जस्तै चुनाव हुन्छ भन्ने लागेको छ उहाँहरूलाई। आउने चुनाव त्यस्तो हुँदै छैन हजुर। अझै समय कस्तो हुन्छ,
कस्तो हुन्छ भनिदिनुहोस् न त।
अब सदन चाहिँ
कस्तो हुन्छ त्यो 1 मिनट लाग्छ नि मतपत्र समातेपछि।
गाली गर्ने, आउने, हामीलाई थर्काउने, धम्काउने अनि जाने, त्यसरी चल्छ, भाग्ने भनेर जसरी भनिरहनु भएको
जाने भाग्ने अझ।
किन धम्क्या, किन थर्क्या, कस्तो कुरा, किन धम्क्या? यिनीहरूलाई डर पनि छैन, भर पनि छैन भने क्या मैले। यिनीहरूलाई हाम्रो डर पनि छैन, यिनीहरूलाई मतदातासँग भर पनि छैन 84मा भनिसकेपछि अरू पार्टी सभापतिले भने जस्तो अन्तिम भोट चलाउँदैछन्, चलाउन्।
भर पनि छैन।
अब यिनीहरूले भैरवबाट सार्ने बेला हुन आँट्यो होला है।
ए रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यहाँबाट अड्डासार।
चुनाव छ नि त, चुनाव छ नि त, चुनाव छ नि त, यत्रा बेर यत्रा बेर यत्रा बेर होइन, मैले छुच्छ भने नि
सूर्य थापाले भन्नुभएको छ नेपालगञ्जतिर उहाँले बनाएको जेलमा पठाइदिनका लागि अनुरोध गर्छु भनेर,
उहाँको म उहाँसँग टिप्पणी नै गर्दिनँ। लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको, गिरिबन्धुको कुरा उठा उठाइ गर्नुहुन्छ। भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ।
मिडियाको कामै त्यही हो नि मान्यज्यू।
होइन त्यही त, होइन त्यही त म जोड्दै त छु। अनि त्यस पछाडि यहाँ यो यस्तो जात्रा राज्य व्यवस्था समितिमा देख्नुभयो भने त्यो जात्रा कानुन बन्ने सन्दर्भमा के खेलो, त्यो खेलो तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ। दिँदैनौँ, हामी पनि छौँ यहाँ जिउँदै, के कुरा गर्नुभयो होला, दिँदैनौँ भने क्या।
लोकतन्त्रको लागि लडेको भन्छन्, लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि त्यत्रो व्यक्तिले शहादत दिएको।
देखियो त 35 वर्ष देखियो त लोकतन्त्रको लागि लड्याहरूले गरेको व्यवहार शैली चरित्र देखिया छैन र।
मान्छे हो, अहिले सरकारले एउटा नियम लिएर आयो, मिडिया सञ्चारकर्मीहरूलाई चाहिँ अब सिडिओ अन्तर्गत राख्ने, अर्थात् नेपाल प्रहरीको अधीनमा राख्ने, गृह प्रशासनको अधीनमा राख्ने। अब प्रेस काउन्सिललाई चाहिँ खारेज गर्दै गृह प्रशासनले नै मिडिया चलाउन खोजेको हो, नियन्त्रण गर्न खोजेको हो, के हुँदैछ यो देशमा भन्नुहोस् त?
यो कस्तो भन्दा मैले फेरि स्मरण गराउन चाहन्छु, यो सरकार बन्ने बित्तिकै मैले धारणाहरू भनेको थिएँ नि। अहिले जति पनि तपाईँहरूको माध्यमबाट जति नागरिक सुसूचित भएका छन्, यी काण्डहरू आइरहँदाखेरि त्यो काण्डहरू लुक्थे नि त हिजो। आज ठ्याक्कै भन्नुपर्दा म दावा पनि गर्छु, नयाँ दल आइसके पश्चात र तपाईँहरूका कारणले गर्दा नागरिक सुसूचित हुनु पाएको छन्। यसमा अलि पहिलेदेखि, आजको कुरा होइन, यो सरकार बनेदेखि नै मिडियाप्रति यो सरकार एकदमै त्यहाँ आफ्नो त्यो चरित्र देखाउन उद्धत नै हो, उद्धत नै हो। कहिले तपाईँहरूका पास खोसिया छ यहाँ आउँदा, उहिले हो नि त, उहिले हो नि त चरित्र देखाएको छ। यसको हामी हाम्रो दलको तर्फबाट यो स्वीकार्दैनौँ। हामीले तपाईँहरूको पक्षमा बोल्न पर्ने ठाउँमा, उठाउनु पर्ने ठाउँमा आवाज उठाउँछौँ। यो स्टुडियो कार्यालय अन्तर्गत, प्रहरी अन्तर्गत चाहिँ मिडियालाई, पत्रकारलाई, यो मिडियालाई नियमन गर्ने कुरा हामी स्वीकार्दैनौँ। र अर्को चिज के हो भने, अहिले पनि मैले बोलिसकेँ, कस्तो भन्दा चरित्र कस्तो देखिया छ भने नि, हामीलाई 2 मिनट हो नि हामीले आकस्मिकमा पाउने, आज 72 दिन भयो, विशेष गरेर अनुनय विनय गरेर पाएको त्यो 2 मिनटलाई प्रतिवाद कतिजनाले गरेका छन् सदनमा, कति मिनट लगाएका छन्, खर्च्याएका छन् प्रतिवाद गर्न भन्नुहोस् त।
त्यो पनि विशेष गरेर।
विशेष समयमा हामीलाई नै खेदो छ, भाका सुन्ने समय हामीलाई नै, हाम्रा 2 मिनटलाई, हामीले बोलेको 2 मिनटलाई, हाम्रा 2 मिनटका धारणालाई लगभग लगभग घन्टौँ खर्च गरिएको छ। यो के हो? यो तपाईँहरूको माध्यमले, तपाईँहरूको माध्यमबाट आम नागरिकमा पुगेको त्यो 2 मिनटको लाई पनि प्रतिवाद गर्नलाई त्यति त्यहाँ सदनभित्र लाग्न परेको छ। अनि हामी बोल्दै गरेका चिज तपाईँहरूले आम नागरिकमा पुर्याउने र सरकारको यो व्यतिथिको खबरदारी गर्ने चिजमा सरकार झस्केको हो, डराएको, यसमा तपाईँहरू नडराउनु होला, हामी तपाईँहरूको पक्षमा छौँ।
भनेको
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको गिरिबन्धुको कुरा उठाउठाइ गर्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ होइन?
मिडियाको कामै त्यही हो नि मान्यज्यू,
त्यही त होइन, त्यही त म जोड्दै त छु। अनि त्यस पछाडि यहाँ यो यस्तो जात्रा राज्य व्यवस्था समितिमा देख्नुभयो भने त्यो जात्रा कानुन बन्ने सन्दर्भमा के खेलो, त्यो खेलो तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ। अनि यस्तो गर्न पाइन्छ र यो देशमा भन्न खोजेको त्यही त होला नि, त्यही त भन्न खोजेको होला नि,
मान्छेका त्रुटि भन्न पाइँदैन। यदि यो भएको भए
हामीले समाचार सत्य तथ्य देखाउन पाएन,
होइन? हो पाएन होइन, तपाईँहरू त यसको यो चुप लगाइदिनु पर्छ, यही भन्न खोजेको होला नि त।
झोला बोकिदिनु पर्यो,
र झोला बोकिदिनु पर्यो,
होइन, मानवीय त्रुटि भनेर हामीले पनि माफी।
मानवीय त्रुटि, कम्प्युटरको त्रुटि, के को त्रुटि, आकाशको त्रुटि,
एआई भनिदिनु पर्यो,
खाजा खाँदाखेरिको समय
हावाको त्रुटि, खाजा खाने बेलाको त्रुटि, एआईको त्रुटि भनिदिनु पर्ने होला, के भनिदिनु पर्ने होला।
एआई भनिदिनु पर्यो।
त्यसो गर्नुहोस् त भोलिबाट, अनि यो चिज हुँदैन। तर यो तपाईँहरूले गर्नुहुन्न, म विश्वास छु तपाईँहरूप्रति, म विश्वास लाग्छ।
ठाउँ ठाउँमा आउन थाल्यो
होइन, अब के हाम्रो सञ्चार गृहमा चाहिँ प्रहरी प्रशासनले बुट बजार्दै आउन पाउने हो?
दिँदैनौँ, हामी पनि छौँ यहाँ जिउँदै, के कुरा गर्नुभयो होला, दिँदैनौँ भने क्या।
लोकतन्त्रको लागि लडेको भन्छन्, लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि त्यत्रो व्यक्तिले शहादत दिएको,
देखियो त 35 वर्ष देखियो त लोकतन्त्रको लागि लड्याहरूले गरेको व्यवहार शैली चरित्र देखिया छैन र? देखियो त, देखियो नि।
भनेको तपाईँहरूले यो जुन आउँदैछ यसका लागि प्रतिवाद गर्नुहुन्छ, यो आउनै नदिनेमा।
प्रतिवाद गर्छौँ, हाम्रो बुत्ताले भ्याएअनुसार, हाम्रो सङ्ख्याको बुत्ताले भ्याएअनुसार यो हामी मान्दैनौँ।
माने बडो विडम्बना। हामीले भर्खर सञ्चार मन्त्रीलाई पनि सोध्यौँ, सञ्चार मन्त्रीले के भन्छन् भने माने मान नमाने घिच, तपाईँहरूले मान्नै पर्छ, तपाईँहरूले दर्ता हुनैपर्छ भनेर उहाँले हामीलाई एकदम ठाडो निर्देशन दिनुभयो।
उहाँको त स्वभावै त्यस्तै छ नि, अहिले मात्रै हो र कसरी बोल्नुहुन्छ तपाईँहरूलाई थाहा छैन र?
भनेपछि अहिले भर्खर संसदमा एकजना काङ्ग्रेसका महामन्त्रीले तपाईँहरूलाई अराजक शैलीमा प्रस्तुत भयो भनेर आरोपहरू लाउनु भयो, यो विषयमा के भन्नु?
के हुँदैछ सञ्चार मन्त्रीले थाहा नहुने?
म त्यो शरणागति शैली होइन भनिसकेँ। कतै गएर कोही दाइ भाउजूसँग शरणागति हुनेहरूको अराजकताको मैले त्यति विधि मैले खण्डन गर्नु पर्दैन। 84मा आम नागरिकले देखाएका छन् हामीलाई गरेको कटाक्ष, हामीप्रतिको प्रतिस्रोत, यसको हिसाब किताब 84मा हुन्छ। 84 आउनलाई धेरै बेर पनि छैन, 2 वर्ष बाँकी छ।
अनि के रे के रे के रे के रे अदालतको निर्णय नमान्ने रे, अनि अहिले चाहिँ हस्ताक्षर चाहिँ के को लागि गरेको, कसलाई बुझाउनलाई गरेको भनेर सोध्नु भएको छ उहाँले।
दुई दुई यो पहिलोचोटि नेपालमा पहिलोचोटि चलेको हो यो हस्ताक्षर, पहिला केही पनि कहीँ पनि चलेको थिएन। अनि जनमत लिन जाँदा एउटा नागरिकले गएर गरेको हस्ताक्षरमा यो डाहा र यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन, निन्द्रा लागेको छैन।
के रे के रे सुन्नुभयो कि भएन तपाईँले?
राम्रोसँग सुनेको छु, उहाँहरूलाई धेरैले सुनेका छन्, जनता, मैले मात्रै सुनेको छु र आम नागरिकले पनि सुनेका छन् नि। यो मैले होइन भने नि हाम्रा 2 मिनटलाई घन्टौँ खर्चिनेहरू सदनमा पटक पटक भनेको सृजनात्मक बहस भन्छु नि म। हाम्रो 2 मिनट, हामीले बोलेको 2 मिनटलाई घन्टौँ सदनमा खर्चिनेहरूलाई आम नागरिकले नजिकबाट निहालेका छन्। 35 वर्षमा यो राज्य लुट गर्नेहरूको अराजकता, त्यसलाई अराजकता भन्ने हो। त्यो के अरे उतापट्टि स्कुलको छानो छैन, यतापट्टि भ्यू टावर बनाउने अराजकता हो। कार्यकर्ता पाल्नलाई देशभरिको खरबौँ भ्यू टावर बनाउनु अराजकता हो। एउटा डिप बोरिङ छैन, अनि त्यस पछाडि अनि होइन यो चिजहरू यो के चलिरहेछ आज के होइन भने नि, के कुन भ्रममा हुनुहुन्छ भने नि, कुन भ्रममा हुनुहुन्छ भने नि, हिजोका जस्तै गरी, हिजोको जस्तै गरी चुनाव आउँछ भन्ने चिज लागेको छ उहाँहरूलाई, विगतको जस्तै चुनाव हुन्छ भन्ने लागेको छ उहाँहरूलाई।
500वटा
आउने चुनाव त्यस्तो हुँदै छैन हजुर। अझै समय कस्तो हुन्छ,
कस्तो हुन्छ भनिदिनुहोस् न त।
अब सदन चाहिँ
कस्तो हुन्छ त्यो 1 मिनट लाग्छ नि मतपत्र समातेपछि, 1 मिनट लाग्छ होइन, त्यो 1 मिनट लाग्छ होइन।
सर हेरिन्छ।
मतपत्र टक्क समात्यो, त्यस पछाडि छाप लगाएर बाक्सामा लैजान 1 मिनट लाग्छ नि।
छाप लाउने
त्यो 1 मिनट कसरी सही सदुपयोग गर्ने हो र त्यो हतियार कसरी पड्काउने हो भनेर
भनेको 1 मिनटमा एक छत्र रासोपा
त्यो 1 मिनटमा मतदाताले हतियार कसरी, त्यो हतियार अनुभूति भएको छ, हतियार हामीसँग रहेछ, हामीले पड्काउन जानेनछौँ, त्यो 1 मिनटमा भएको आफूसँग हतियार मतदातालाई के थाहा भएको छ भने त्यो हतियार पड्काउन 84मा मतदाता जान्ने भएको छन्, त्यो पड्के पछाडि अनि चेत आउँछ यिनीहरूको।
आज कति दिन भयो मान्यज्यू यो सदन तपाईँहरूले यसरी अवरुद्ध बहिष्कार गरिरहेको?
72, 73 दिन भइसक्यो।
अब यसै गरी चल्छ? हिजो श्याम घिमिरेले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसको सचेतकले, गाली गर्ने, आउने, हामीलाई थर्काउने, धम्काउने अनि जाने,
अब
जाने भाग्ने अझ।
त्यसरी चल्छ, भाग्ने भनेर जसरी भनिरहनु भएको
किन धम्क्या, किन थर्क्या, कस्तो कुरा, किन धम्क्या, किन थर्क्या, किन थर्किनु पर्छ?
गाली गर्नु पऱ्यो तपाईँहरूले, गाली गर्ने जाने।
गाली गर्ने जाने, किन गाली गरे नि त सोध्नु थाहा होला नि त। र उहाँहरूलाई यो विषयमा यो सुन्नुहोस् न, उहाँहरूलाई डर, सुन्नु न, होइन भन्छ यिनीहरूलाई डर पनि छैन, भर पनि छैन भने क्या मैले, यिनीहरूलाई हाम्रो डर पनि छैन, यिनीहरूलाई मतदातासँग भर पनि छैन 84मा भनिसकेपछि हाम्रो पार्टी सभापतिले भने जस्तो अन्तिम भोट चलाउँदैछन्, चलाउन् 2 वर्ष, तर खबरदारी गर्न छोड्दैनौँ।
अब यसै गरी चल्छ मान्यज्यू, यसै गरी चल्छ। तपाईँहरूका आवाज सरकारले सुन्दैन, सदनले भर पनि छैन।
अनि सरकारले एउटा बहुविवाह भन्ने चिज पनि ल्याउँदैछ। अब कतिवटा बिहे गर्न पाउने हो, माननीयहरूले कतिवटा गर्ने, आम नागरिकले कतिवटा गर्ने, ठ्याक्कै भन्नुहोस् त कसको लागि ल्याइँदैछ?
यो कसका लागि ल्याइँदैछ मान्यज्यू? एउटा
त्यो जुन विषय अहिले सामाजिक सञ्जालहरूमा आएको छ, यसलाई के गरौँ भने त्यो दर्ता गर्ने हिक्मत त छैन होला, त्यहाँ ड्राफ्ट भएर के कर्मचारी स्तरबाट आएको चिजमै उ भयो होला। यसमा कुनै पनि हालतमा यस्तो कानुन बन्दैन, नेपालमा बन्दैन, बन्न दिइँदैन। कसैको मलाई चाहिँ यो अझै डिटेलमा दर्ता भइसकेको छैन नि त, त्यो ड्राफ्टै दर्ता नभए भएर मैले अलि त्यति विधि भनिनँ। यस्ता कानुन बन्न
सचिवले त्यहाँ लबिङ गराइछन् अनसन बसेकाहरूसँग,
दिँदैनौँ। अनि राज्य व्यवस्थाबाट आएको जस्तै हुन पनि दिँदैनौँ। अब चाहिँ सतर्क छौँ हामी पनि।
खै तपाईँहरूले दिँदैन भन्दा भन्दै सरकार गएको गई अगाडि गो अहेडमा छ।
कुलिङ अफ पिरियडमा हेर्दै हाल्नुभयो।
रवि लामिछानेज्यूलाई हामी प्रतिशोध विरुद्ध सडकमा आउँछु भनिरहँदा हेर्नुहोस् आज चारखालभित्र हुनुहुन्छ।
त्यही त भनेको छु त। अब कति दिन बाँकी छ त नि? 2 वर्ष त बाँकी हो नि, 2 वर्ष त बाँकी हो नि। अन्तिम भोजमा रमाउनेहरूलाई खबरदारी गर्नु त कहाँ, अनि हामी पनि चुप लाएर बस्दिने हो भने गर्थे के होला, भएको थियो के होला, हिजो विगतमा भएको के थियो होला।
84मा
आज यसरी सदनमा अवरुद्ध गरेर विरोध गरिरहँदा, यसरी बोलिरहँदा, यसरी कराइरहँदा, मिडिया जगत यसरी लागिरहँदा त यो हालत छ भने हिजो के थियो होला भनेको बोल्न अथवा कराउन अथवा खबरदारी गर्न चाहिँ छोड्दैनौँ।
रवि बिनाको 84 हो रासोपाको,
अस्ति भेट भयो, के भयो कुराकानी?
कसले भन्यो?
के हुन्छ अब उहाँहरूले निस्किन नदिएपछि त रविजी चुनावमा होमिनु होला नहोमिनु होला के हुन्छ?
84 आइसकेका छैन नि, लडाइँमा छौँ, कानुनी लडाइँमा। अब यसको बेर कति लगाइदिन्छन् यिनीहरूले भन्ने चिज त छ, त्यहाँ रोचक छ। अर्को चिज छुच्छ भन्नु मन लाग्यो, अब यिनीहरूले भैरवबाट सार्ने बेला हुन आँट्यो होला है।
ए रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यहाँबाट अड्डासार।
चुनाव छ नि त, चुनाव छ नि त, चुनाव छ नि त, यत्रा बेर यत्रा बेर यत्रा बेर होइन, मैले छुच्छ भनिनँ
सूर्य थापाले भन्नुभएको छ नेपालगञ्जतिर उहाँले बनाएको जेलमा पठाइदिनका लागि अनुरोध गर्छु भनेर।
उहाँको, म उहाँसँग टिप्पणी नै गर्दिनँ। त्यो उहाँले बोले, उहाँका बोलीहरूको बोलेको चिजहरूलाई के कसरी आम नागरिकले सोसियल मिडिया तपाईँहरूले नि हेर्नुहुन्छ होला, उहाँले बोलेका चिजहरूको तल कमेन्ट पनि त छ नि त, के छ के म उहाँसँग
होइन, अड्डासार अड्डासार भन्दै हुनुहुन्थ्यो। नेपालगञ्ज त्यो फेरि गर्मी छ कि अलिक।
जे होस् अब रूपन्देहीबाट अड्डासार गर्छ सरकारले, त्यहाँ रहन दिँदैन।
पर्खिनुहोस् है त, पर्खिनुहोस् है त। ए यिनीहरूले जानेको हो, यिनीहरूले जानेको हो, कस्तो जान्ने छ यिनीहरू, हेरौँ न है त।
हस् मानेज्यू, हस्।
हस्, धन्यवाद।
त्यो कुलिङ पिरियडमा के भएको आज तपाईँले त्यो विषय पनि अलिकति उठान गरिरहनु भएको थियो। अब गणेश पराजुली तपाईँहरूका माननीय पनि संसदीय छानबिन विशेष समितिको सदस्य हो, के भएको यो तपाईँहरूको बुझाइ के हो यसमा?
कुलिङ पिरियडमा एक किसिमको नैतिक प्रश्न हो हैन, गैर जिम्मेवारीपन र नालायकीपन भन्न मिल्छ त्यसलाई। अब समितिमा एक किसिमको छलफल गर्ने, मिडियामा आएर एक किसिमको कुरा गर्ने, सदनमा आएर रोस्टममा एक किसिमको प्रस्ताव राख्ने, तर पारित गर्दाखेरि चाहिँ दस्तावेजमा अरू आउने अनि तैँले किन पढिनस् भनेर भन्ने हैन। भनेको मतलब समितिको परिकल्पना किन गरिएको छ भने 275 जना नै हरेक विषयमा इङ्गेज हुन सकिँदैन। त्यसैले गर्दाखेरि त्यहाँ निश्चित हरेक पार्टीबाट उसको सङ्ख्याको आधारमा प्रतिनिधित्व गराएर समितिको कुरा हुन्छ। अब समितिको सभापतिको कुरा किन गरिएको छ भने सचिवालयसँग समन्वय गर्नको लागि सबै सांसदहरू, त्यो समितिको सबै सदस्यहरू जिम्मेवार हुँदैन। त्यसैले सभापति र समितिको त्यसरी जिम्मेवारी, यता प्रशासनिक काम, राजनीतिक काम, मुद्दाको काम भनेर त्यसरी गरिएको हुन्छ। त्यो सबै परिकल्पनाहरू त स्पष्ट छ नि हैन। यसको प्रक्रियाको परिकल्पनामा त कुनै पनि जालझेल छैन। अब जालझेल कहाँ भयो भने अभ्यासमा भयो। र अस्तिसम्म मेरो बारेमा कुनै प्रश्न उठ्यो भने, त्यो प्रश्न उठ्यो भने चाहिँ म नैतिक जिम्मेवारी लिन्छु भनेर सभापतिज्यूले भन्नुभएको थियो, राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडाज्यूले। तर अहिले आएर नैतिक प्रश्न उठ्यो त हिजो प्रतिवेदनमा नाम उल्लेख गर्नु नगर्नु अर्को कुरा हो होइन, नाम आएन।
नाम आएन भन्ने कुरा
अहिले प्रधानमन्त्री भनेपछि हामी कसलाई बुझ्छौँ होइन?
केपी शर्मा ओली
होइन, मरिचमानलाई बुझ्छौँ। रामहरिको कुरा अनुसार त, माननीय रामहरिजीको कुरा अनुसार त त्यही हो नि होइन। उहाँले त मेरो नाम लेखाएको छैन। अब समितिको सभापति लेखेपछि त को हो त सभापति? इन्डोनेसियाको सभापति त होइन होला होइन, त्यही सम्बन्धित समितिको सभापति नै हो। त्यसै स्पष्ट कुरा छ क्या यसमा। अनि उहाँले यो बङ्ग्याउन खोजेर अरू अरूको बेलामा त पार्टनरले लिएर आएको पैसामा चेकमा हस्ताक्षर गरे पनि तिमी जिम्मेवार हुन्छौ भनेर जोड जोडले चिच्याउने अग्लो मान्छे भइ होइन होइन।
रविजीको विषयमा
अहिले चाहिँ त्यो हाइट कहाँ गयो त भन्ने हाम्रो प्रश्न हो। यो एकदमै हामी स्पष्ट छौँ यो कुरामा, उहाँले राजीनामा दिनुपर्छ होइन। उहाँले नैतिक धरातल गुमाइसक्नुभयो। अब नैतिक धरातल गुमाइसकेपछि पनि उहाँले चाहिँ यसलाई यो गरेर होइन, मेरो नामै लेखेको छैन, मेरो नामै उल्लेख छैन भनेर मैले अघि नै भने, हामीले यो देशको सम्माननीय प्रधानमन्त्री, यो देशको सम्माननीय राष्ट्रपति भनेपछि हामीलाई नाम भनिरहनुपर्छ।
जो जिम्मेवारीमा हुनुहुन्छ, जो सक्रिय जिम्मेवारीमा एक्टिभ हुनुहुन्छ त्यो पोजिसनमा उहाँकै नाम हो नि त होइन। त्यसैले गर्दा यो स्पष्ट रूपमा उहाँ नै हो भन्ने कुरा स्पष्ट हुँदाहुँदै उहाँले जुन किसिमको आलटाल गरिरहनु भएको छ, यसले राजनीतिक धरातल उहाँकै कमजोर बनाउने हो फेरि होइन। यसले उहाँ जति लम्बिनुहुन्छ, जति लम्ब्याउनुहुन्छ त्यति राजनीतिक धरातल हाम्रै उहाँकै नै कमजोर हुने हो। त्यसैले यो अभ्यास नगर्नको लागि उहाँलाई अनुरोध गर्दछु। थपक्क राजीनामा दिए हुन्छ, अरू यताउति बैठक बोलाउन खोज्दै हुनुहुन्छ अरे, के गर्न खोज्दै हुनुहुन्छ भनेर त्यो नगरे हुन्छ होइन।
हो,
त्यो एकदमै गलत अभ्यास हुन्छ। त्यसैले गर्दाखेरि त्यो कुरा नगर्न अनुरोध गर्दछु।
मिडियामाथि पनि यो प्रेस स्वतन्त्रमाथि पनि अहिलेसम्म न प्रेस काउन्सिलमा छलफल थियो, न तपाईँहरूको शिक्षा समिति सञ्चार समितिमा चाहिँ छलफल थियो।
होइन, मलाई थाहा छ, मलाई थाहा छ है।
स्वाट्ट ल्याएर अब हामीले त सिडिओको निगाहमा सञ्चार माध्यम चलाउनु पर्ने हो माननीयज्यू।
होइन, अब सुन्नुहोस् न, होइन, मिडियाको गर्दाखेरि पुलिसलाई पनि प्रहरी विधेयक हेर्नुहोस्, पुलिसलाई कसको मातहतमा है ल राख्दैछन्, सशस्त्रलाई कसको मातहतमा राख्दैछन् है। अब तपाईँहरू चाहिँ के हो भने मिडिया भनेको जनतासम्मको आँखा खोलिदिने, सही कुरालाई जनतासम्म पुर्याउने मिडिया भनेको कुरा। मिडिया कसैको पनि हुँदैन, मिडिया स्वतन्त्र हुन्छ।
हो,
मिडियाले जे सही कुरा लेख्छ देख्छ त्यही सही कुरा गर्छ है, गर्छ।
अनि खबरदारी गर्छ, सरकारको खबरदारी पनि गर्छ, प्रतिपक्षी हो नि त मिडिया।
मिडियाले लेख्छ भनेर चाहिँ मान्छे सशक्त हुन्छन्। ए देख्यो भने, ए मिडियाले देख्यो भने के हो, हामी पनि कहिलेकाहीँ भाग्छौँ के, तपाईँहरूले देख्नुहुन्छ भने गाडी यहाँ राख्छौँ, पछाडिबाट लुकेर टाप ठोक्छौँ हामीहरू है। अगाडिबाट गयो भने ए मिडिया आउँछ मिडिया आउँछ भन्छौँ, भरे भन्दा तपाईँहरू त यतै उभिएको हुनुहुँदो रहेछ। हामी भाग्ने पनि एउटा गर्दाखेरि मिडियासँग यति डराउँछौँ कि हामीहरू हाउसमा बसेर काम बसेर हिँड्दाखेरि पनि हामी गाडी यहाँ पछाडि बोलाउँछौँ। भनेपछि मिडिया भनेको देशमा सुशासन स्थापित गर्ने वाचडग हो। त्यो चाहिँ एक प्रकारले सतर्कता भएर यहाँ भयो है भनेर उसले सङ्केत दिने हो। त्यसको मार्फतबाट जनताले थाहा पाउँछन्। अब मिडियाले सिडिओ कार्यालय अन्तर्गत राख्नु खोज्यो भनेदेखि तपाईँहरूको आवाज बन्द गर्नु खोज्यो। अब मान्छेको आवाज बन्द गर्नु कतिको सक्छ, मिडियाको कलम बन्द गर्नु कतिको सक्छ, मान्छेको आवाज बन्द गर्नु कतिको सक्छ, यसको घोर विरोध गर्नुपर्छ, आपत्ति गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ। किनभने यिनीहरूको न्युजै कभर नगर्नुहोस् न, घुस खाएका पनि नलेख्नुहोस्, राम्रा काम गरेका बाहिर गएर हेलिकप्टरतिर चढेर घुमेका पनि नलेख्नुहोस् है।
घुस खाएको नलेख्नु, त्यो त फेरि बर्बाद हुन्छ त। घुस खाएको त नलेख्नु पऱ्यो नि।
होइन, घुस होइन, केही पनि नलेख्ने, राम्रो नराम्रो चुप लाएर हात बाँधेर बस्ने, लु गर देश चलाऊ। किनभने के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, अधिकार भन्ने कुरो तपाईँहरूको अधिकार खोस्नु खोज्यो भने अधिकार भन्ने कुरो चाहिँ खोसेर लिनु सक्नुपर्छ। तपाईँहरूलाई यति तागत हुनुपर्छ, हाम्रो तपाईँहरूलाई साथ छ। यो बारेमा म पनि अरू एमाले र के अरे माओवादी र राष्ट्रपक्षसँग पनि तपाईँहरू पनि कुरा गर्नुहोस्। हामीहरू संयुक्त रूपबाट यसको लागि तपाईँहरू त धेरैजसो हाम्रो त्यति न्युज पनि लेख्नु हुँदैन, काङ्ग्रेस र एमाले अरू ठुला पार्टीहरूको लेख्नुहुन्छ। तपाईँहरूलाई साथ दिनुलाई तपाईँहरूले मिल्यो भने, उहाँहरू पनि मान्नुभयो भने म तपाईँहरूको लागि म अनसन बस्नु तयार छु। यी तयार छु म यी संविधान मिडियाको लागि म यी संसदको ढोकामा म बस्नु तयार छु।
अनसन बस्न तयार हुन्छ मिडियाको लागि।
यहाँबाट पुलिस के अरे मर्यादा पालकले बाहिर राख्यो भने बाहिर बस्नु तयार छु। तर यो दुईटा पार्टीहरूले पनि खोलेर आउनुपर्छ, जो प्रतिपक्षमा छौँ। आयो भने हामीहरू चाहिँ बाहिर मिडिया हामी अनसन बस्दिन्छौँ। के भयो?
तपाईँहरू बस्नु भने हामी पनि बस्छौँ ल सँगै।
तपाईँहरूले उहाँहरू खुलेर आउनु पर्यो र तपाईँहरूले पनि आत्मआलोचना गर्नुपर्छ। अबदेखि यी घुसियाहरूको कुरै नलेख्ने, यिनीहरूलाई सोसली बाइकाट गर्ने, मिडियाबाट नै बाइकाट, घुस खाएको मात्रै लेख्ने, अब कहिलेकाहीँ झुकेर राम्रो काम गऱ्यो भने नलेखिदिने भनेर गर्नुहुन्छ भने म त यति तयार छु। अब अहिले म एकछिन पार्टी अफिसमा पनि जान्छु, अध्यक्षज्यूसँग कुरा गर्छु। तपाईँहरूले साथ दिनुहुन्छ र अरू दुईवटा पार्टीले साथ दिन्छ भने म अनसन बस्नु तयार छु।
हस्, thank you माननीयज्यू, thank you.
ल ल।
हस्।